है तिमीहरूलाई गरेर बुझेर बाबा भनेर चाहिँ थुतु थुतु गरेर चाहिँ पैतालामा चाहिँ पुछेर फालिन् रे बा है। लौ छिटो लैजाऊ, तिमीलाई मैले ठाउँमा भइजाए तिमीहरूलाई मैले जानेको थियो। मलाई चाहिँ अरे मलाई एक्लै जङ्गलमा टेरीमा यत्रो बेरसम्म मलाई स्यालले बाघले आएर खाएको भए के गर्ने यो जङ्गलमा, तिमीहरूलाई मारा हो भनेर लिएर आइन। आउँदा आउँदा यहाँ तल छ ती बगेको ठाउँ क्या, यी टुँडो छ यहाँ। अस्ति काभ्रा रुख पनि भाँचियो त्यहाँ, त्यही ठाउँमा, त्यही काभ्रा रुख भएको ठाउँमा पारीबाट।
यही
यहीँ त हो त। अनि त्यताबाट चाहिँ नि यहाँ डोली चाहिँ नि पुल रहेछ। आधी बेरी आएर बुढी र बतास आएर गाम्र्याङ्गै डोले चाहिँ अब गइहाल्यो अरे स्वर्ग। त्यहाँ उनी छेउमा रहेछ, उनीलाई चाहिँ कुष्ठी भएर बगाउँदै बगाउँदै लगेर तल सिधा यता गङ्गा 36 सालमा उता गएको अरे गङ्गा, उतापट्टि यता सिधा थियो नि गङ्गा चन्द्रावती। अनि त्यताबाट नवराज एउटा, त्यताबाट नवराज अलि माथि, चन्द्रावती तल छ है, अहिले आयो। अनि त्यताबाट तपाईँको ती त कुस्ती भइहालेन् है। अब त चाहिँ के अरे नवराजको चाहिँ के अरे अब आज भोलि होइन अरे। अनि त्यताबाट चाहिँ नि अब भोलिपल्ट नुहाउन आए साखुका साहुहरू। त्यहाँ त चाहिँ के अरे मुढो शरीर छ बा, त्यहाँदेखि पानी स्याम्मै सुको हो, कहाँबाट पानी नै सुको नि। अनि त्यताबाट चाहिँ नि लौ सरकार यहाँ त के भयो त नि अहिले हाम्रो गङ्गाजी चाहिँ ठाउँमै सुकेन, हेर्नु पर्यो। अनि पोखरीमा ती परे कि हाम्रो चाहिँ के अरे गङ्गाजी नै सुकिन् भनेपछि माझीलाई ल्याएर जालले हालेर हेर्दा ती त्यस्तो आयो ठुलो शरीर। अनि यहाँ कुन युवती एउटा बिहे गरेर अनि चाहिँ राज्य चलाएको भनेको छ, राजा गद्दीमा राखे, यहाँ के भन्ने के नाउँ गरेकी छन् हामीले, कुन राजा कुन देउता ब्राह्मणी छोरी अर्की बिहे गरेको छ है, गरेर यहाँ बस्नुभयो त्यो नवराज। अनि त्यताबाट अब चाहिँ नि त्यत्रो दुःख कष्ट पाइयो, बुढाको पनि त्यो हालत भयो, बुहारी पनि अब चाहिँ नि माइत गयो बाबु अब त्यो बगेर मलाई पनि थाहा भयो होला गोमाले। अब गोमाले यहाँ अश्वमेध यज्ञ अब ठुलो यज्ञ लाउने भनेर यहाँ कपिल देव गाउँ कता कता छ चन्द्रज्योति नगरमा, अब यज्ञ लाउनु पर्यो भनेर गोमाले चाहिँ नि भनेर ब्राह्मणहरू निम्ता पठाउनु पर्यो भन्दाखेरि चन्द्रावती त अब यताबाट बग्दै बग्दै गएर तल बसेकी रहेछन्, बग्दै गऱ्यो। अनि अब निम्ता पठाउनु पर्यो चिठी लिएर भनेर पठाउँदाखेरि कुष्ठी भएर चाहिँ त्यसै यो खाने पिउने चन्द्रावती त बसेकी। कपिल देवका ऋषिहरू त्यो बाटो आएको देखिछन्। होइन तपाईँहरू को आउनुभएको, कहाँ जान हिँड्या भने हामी त्यहाँ नवा चाहिँ नि ब्राह्मण देशमा चाहिँ नवराज गोमा ब्राह्मणीले चाहिँ के अरे अश्वमेध यज्ञ चाहिँ नि लाउनु भएको छ, त्यहाँ हामीलाई बोलाएको छ, हामी त्यहाँ पूजापाठमा चाहिँ त्यहाँ निमन्त्रणमा चाहिँ नि हिँडेको।
कुन देशमा अरे?
ओहो त्यसो भए तपाईँहरूलाई चाहिँ नि भर्तन यताउति मिल्छ, मलाई पनि अलिकति माएर ल्याइदिनुहोस् है, म कति दिन भइसक्यो म अभागी खान नपाएको, यस्तो भयो मलाई भनेर। ल अब दे भने ल्याइदेऊला अब चाहिँ नि भनेर गए। ठुलो अब चाहिँ नि राम पूजापाठ अब चाहिँ नि अब त्यहाँ होइन, अब चाहिँ नि सबै कथा चाहिँ नि भयो। अब सबै ब्राह्मणहरूलाई दान दक्षिणा गरे चाहिँ नि अरे खाना भर्जन दिए, अरू सबै ब्राह्मण हिँडे। त्यो दुइटालाई ती ब्राह्मणलाई त त्यहाँदेखि दुईजना गएका थिए त, तिनीहरू चाहिँ अन्त यतापट्टि हेर्दा अब के गरी माग्ने यता यो खाएको पनि छ, दक्षिणा पनि पाइयो।
नलैजाऊ भने त्यो एउटी अभागिनी त्यो मर्राले त्यसले भनेकी छ मलाई ल्याइदियो है भनेर। अब लैजाऊ भने के भन्लान् कसो भन्लान् यता यो भने अप्ठ्यारो भयो। अनि गोमा ब्राह्मण त माथिबाट हेर्नु, ए ती दुईजना ब्राह्मणलाई के भयो, दक्षिणा पुगेन कि केही खाने पुगेन कि, तिनीहरूलाई सोध सोध भनेर के भयो तपाईँहरूलाई के पुगेन, यस्तो यस्तो पऱ्यो हामीलाई। ए त्यहाँ एउटा चाहिँ मान्छे चाहिने के अरे चाहिँ त्यहाँ कुष्ठी भयो कि चाहिँ के अरे सालनाथको तिरमा त थियो, त्यसलाई चाहिँ नि मलाई नि खाने ल्याइदियो है भनेको थियो अरे। अनि त्यो माग्न नि लाज भएर घुमिरहेको त, ए द्याऊ न द्याऊ पठाइद्याऊ भनेर चाहिँ अरे गोमाले भन्नुभयो। भण्डारा गएको भण्डार सुकेर छैन। लौ त्यसलाई भनेपछि भण्डार त सुको महारानी, अब के गर्ने, ए मलाई पकाएको छैन छ, ल त्यही दियो भनेर गोमालाई पकाएको छुट्टै
कोही नै दिए।
गोमालाई पकाएको लिएर गए, त्यो त केही भएन होइन। ल र चाहिँ नि दिएपछि अब ए अभागिनी मुख धोएर खा चाहिँ के अरे त्यो चाहिँ तर नाम लिँदाखेरि म भण्डारै सुको र गोमालाई पकाएको ल्याएको त त्यहाँदेखि अलक्षिणी मुख धोएर खा त्यो होइन मुख धुन गयो गङ्गाजी सुकिहालेन्। गङ्गाजी सुकेन, ओहो म अभागीलाई पानी सुको भनेर फेरि राउ भनेर लाँदाखेरि खरानी भयो। ओहो म अभागी त्यो अब खानेकुरा खरानी हो, त्यही खरानी नि खान्छु भन्दाखेरि हावा आएर उडाएर लगिहाल्यो, खानै पाइनन्। अब त्यसै डङरङ कस्तो अब बसिरहेकी थिइन्। ए त अभागीको चाहिँ नाउँ लिँदा हामीलाई यहाँनिर लाज मर्नु ल्याएको त्यही नि खान पाइरहेछ त यस्तै रहेछस् कुष्ठी, तेरो जुनी पनि केही न केही रहेछ ल धिक्कार भनेर ती बाहुनहरू हिँडे त्यसको हावा देखेर। अनि तपस गरेर त्यसै बिहाल भएर लडेकी चन्द्रावती फेरि चाहिँ त्यहाँ कस कसले देवताहरूले चाहिँ अप्सराहरू आएर हो कि तिनै अप्सरा आयो कि क्या हो, यहाँ पनि चाहिँ देवताले चाहिँ अरे कथा चाहिँ वर्ष दिनसम्म त त्यस्तै हो, कथा लागेको ठाउँमा आएर चाहिँ नि छेउमा भयो, म पनि सुन्न पाउँछु यताउति पाउँछु, मसित केही छैन के गर्नु भनेर बालुवा सामग्री बनायो। अनि ल भनेर वर्ष दिनसम्म त त्यस्तै कुष्ठी बसिन् नि है। अनि त्यता चाहिँ नि अप्सराहरूले पनि सिकाए, ल तँ पनि यसरी माताको व्रत बस, फेरि सबै हुन्छ भने अब के किन्ने पैसा पनि छैन, बजार जाने होइन, बालुवाकै साधन बनाउँदा सबै त्यही बन्यो, धुप पनि बन्यो, बाती नि बन्यो, अक्षता नि बन्यो, नैवेद्य जम्मै बनिहाल्यो।
सबै त्यही।
त्यतैबाट अब उनको तपस्या नि पुग्यो। अनि त्यता कथा सुनिन्। अनि त्यताबाट एउटा छाप्रो चन्द्रावतीमा बनाएर बसिराखेकी थिइन्। अनि त्यहाँ यस्तो चाहिँ नि जग जग बल्ने चाहिँ नि रानी फेरि अस्तिसम्म कुष्ठी भएर बसे, अहिले यस्तो चाहिँ छ भनेपछि राजा लिन आइहाले होइन। त्यो थाहा भइहाल्यो फेरि होइन, थाहा त अगाडि नै भएको थियो। अब त्यो कुष्ठीबाट निस्किनु पऱ्यो नि त। अनि त्यताबाट चाहिँ नि फेरि बिहे गरेर ल चन्द्रावती पनि रानी गरे रामन्य देशमा बस्नुभयो। अब स्वस्थानीको कुरा त हो नि, यतो यतो भयो चाहिँ नि के अरे निन्दा गरे बापतमा भन्ने आउँदैन, थुतु गरिन्, कुष्ठी भइन् नि त।